आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आजको यो शुक्रबारको विशेष संवादमा हाम्रा अतिथि हुनुहुन्छ विश्वनाथ खनाल। उहाँ प्रोफेसर विश्वनाथ खनाल, उहाँ तनहुँ चुँदीको गुरुकुलमा जन्मेर इन्जिनियरिङको प्रोफेसर हुनुभयो। उहाँसँग उहाँले चाहिँ एनसिसिएनमा बसेर काम गर्दाको र पुल्चोक क्याम्पस लगायतको क्याम्पसमा प्राध्यापन गर्दाको अनुभवमा केन्द्रित रहेर कुराकानी गर्नेछ। यहाँलाई स्वागत छ तनहुँ संवादमा।
धन्यवाद बाबुरामजी।
मैले पृष्ठभूमिमा अलिकति बताएँ, चुँदी सिम्पानी भनेको अलि फरक ज्ञानको भण्डार, सचेत र जागरुक मान्छे बसेको ठाउँ, नेपालको सामाजिक राजनीतिक क्षेत्रमा योगदान गरेको ठाउँ। त यहाँ 7 कक्षा एकैचोटि 7 कक्षामा भर्ना भएर 14 वर्षको उमेरमा चाहिँ एसएलसी गर्नुभयो कुञ्चाबाट। यो कसरी सम्भव भयो?
मलाई पिताजीले घरमै लघु सिद्धान्त कौमुदी पढाइरहनु भएको थियो। एक वर्षपछि प्रथम परीक्षा दिने अवस्था थियो। 2021 साल पुस 6 गते चन्द्रावतीमा हाई स्कुल खुल्यो। त्यसपछि पिताजीले मलाई 7 कक्षामा भर्ना गरिदिनु भयो।
सिधै 7 कक्षामा।
सिधै। र मभन्दा सिनियर उमेरकाहरू 6 कक्षामा पढ्दा म 7 कक्षामा पढ्न थालेँ।
त्यो अहिले यसो फर्केर हेर्दा अलिकति अनइजी भएन होला त्यो बेलामा?
अब अलिकति कठिनाइ त भयो। अब मेरो चाहिँ अब हजुरबुवा पण्डित गुरु टिकानिधि,
ठिक है, उहाँ नेपालभरकै ख्यातिप्राप्त गुरु हुनुहुन्थ्यो अरे।
उहाँले तनहुँ र लमजुङमा शिक्षाको ज्योति बाल्नुभयो, जग बसाल्नुभयो। उहाँ प्रसिद्ध हुनुहुन्थ्यो। मेरो पिताजी पनि मास्टर रामचन्द्र खनाल, उहाँलाई सबैले मास्टरै भन्थे। एउटा शिक्षामा चेतना भएको परिवारमा म जन्मन पुगेँ। पिताजीले 7 क्लासमा राखिदिनु भयो र मलाई सुरुमा त अब गाह्रो भएको थियो। 7 कक्षा 8 कक्षामा पनि। 9 कक्षामा जाँदा त्यतिखेर पिताजी पनि हाई स्कुलमा पढाउनुहुन्थ्यो र म आफू अलिकति कमजोर थिएँ र मलाई ऐन संस्था, नागरिक शास्त्र, इतिहास विषय लिएर पढ्ने निर्णय गरेर त्यही सेक्सनमा बसेँ। पिताजीले के विषय पढेको रहेछ यसले भनेर चेक गर्नुभयो। त्यतिखेर
ऐच्छिक विषयको सवालमा,
ऐच्छिक विषयको सवालमा त्यतिखेर स्कुल भवन बनेको थिएन, हामी चौरमा पढ्थ्यौँ र पिताजीले कानमा समातेर मलाई ऐन संस्थाबाट अप्सनल म्याथको सेक्सनमा राखिदिनु भयो र घर आएपछि शिक्षाको महत्त्वबारे, गणितको महत्त्वबारे बताउनु भयो। अर्को पटक पनि मलाई चाहिँ हिम्मत जुटेको थिएन गणित पढ्न, तर पिताजीले फेरि पनि कान समातेर त्यसै नै गणितमा राखिदिनु भयो। र भवन नभएकोले आफूभन्दा सिनियर जुनियर सबै साथीहरूले थाहा पाए, आफूलाई पनि अलिकति इन्फेरिटी कम्प्लेक्स जस्तो भयो र पिताजीसँग मैले प्रतिवाद गर्न सकिनँ। गणित विषय पढ्ने चाहिँ निर्णय गरेँ र काठमाडौँमा घर भएका एकजना राजेन्द्र अधिकारी, उहाँ मिन 50को छुट्टीमा आफू हजुरआमा मात्रै भएको घरमा छुट्टी मनाउन आउनुभएको थियो। मेरो पिताजीले भानिज बाबुका एक अङ्खेरा दुध लगिदिने र हिसाब सिक्ने भनेर कुरा मिलाउनु भएछ। उहाँसँग मैले एक डेढ महिना पढेपछि मेरो गणितमा अलिकति जग राम्रो भयो। त्यसपछि म गणितमा फेल भइनँ र एसएलसी पास गर्दा अप्सनल म्याथमा 81, कम्पलसरी म्याथमा 73। त्यसपछि मेरो एकैचोटि 38 नम्बर छ र त्यतिखेर 2 पेपर इङ्ग्लिस हुन्थ्यो। फर्स्ट पेपरमा 20 नम्बर, सेकेन्ड पेपरमा 40 नम्बर गएर मैले 48% ल्याएर सेकेन्ड डिभिजनमा एसएलसी पास गरेँ।
त्यही म्याथमेटिक्सकै कारणले यहाँ इन्जिनियरिङ क्याम्पस पुग्नुभयो नि।
म आइएड पढ्ने भनेर आएको थिएँ। आइएडमा 100% 75 रुपियाँ सबैलाई दिन्थ्यो, त्यो थाहा थियो गाउँमा। आउँदा ढिलो भएको रहेछ र पछि आयुर्वेदमा पनि पाइन्छ अरे भत्ता भनेर त्यहाँ पनि गएँ। त्यहाँ पनि दरखास्त दिने टाइम सकिएको रहेछ। मेरो अङ्कल बद्री खनाल, उहाँ तिनधारा पाठशालामा शास्त्रीमा अध्ययनरत हुनुहुन्थ्यो र मुक्तिनाथ खनाल मेरो ठुलो बाको छोरा दाजु, उहाँ आचार्यमा पढ्दै हुनुहुन्थ्यो। उहाँले भत्ता पाउने ठाउँ कहाँ छ, दरखास्त दिन बाँकी भएर खोज्दै जाँदा पुल्चोकमा त्यो ओभरसियर विषयमा दरखास्त दिन बाँकी रहेछ र त्यहाँ दरखास्त दियो। इन्जिनियरिङमा त म्याथमेटिक्स राम्रो चाहिने, मेरो म्याथमेटिक्समा त राम्रो थियो, त्यसैले मैले लिखित परीक्षामा पनि पास गरेँ, इन्टरभ्यूमा पनि म सफल भएँ र ओभरसियर पढ्न थालेँ र 2029 सालमा मैले ओभरसियर 59% ल्याएर पास गरेँ।
त्यसपछि एनसिसिएनमा छिर्नुभयो केही समय।
त्यसपछि म केही समयभन्दा लामै समय काम गरेँ। 3 वर्ष ओभरसियर भएर काम गरेँ। अब सुरुमा काम गर्दा त हामीलाई नियुक्ति दिँदा एकैचोटि पर्मानेन्ट लेटर दिएको थियो। हाम्रो शैक्षिक प्रमाणपत्र, नागरिकताको प्रमाणपत्र पनि हेरिएको थिएन र पर्मानेन्ट एपोइन्टमेन्ट लेटर दिएर साइटमा लगेर काम सुरु गराइयो। 3 वर्षपछि सिनियर ओभरसियरमा प्रमोसनको लागि दरखास्त दिँदा बल्ल मैले मार्कसिट र नागरिकताको प्रमाणपत्र पेस गरेको हुँ। 8 वर्ष एनसिसीमा बिताउँदा मलाई के भयो भने मेरो एकजना साथी, उहाँ क्लास फेलो फर्स्ट बोय, सोभियत रुसबाट इन्जिनियर भएर आउनुभयो। उहाँका साथी, उहाँको र मेरो त एकदमै नजिकको मित्रता थियो र म साथीलाई भेट्न जाँदा उहाँका अरू साथी इन्जिनियरहरूले मलाई चाहिँ ओभरसियर भनेर अलिकति डोमिनेट गरेको मलाई फिल भयो। र त्यसपछि मैले यसो हेरेँ, म सरका साथीहरू कोही चाहिँ लेक्चरर छन्, कोही लेखा अधिकृत छन्, कोही कानुन अधिकृत भए, म पनि पढाइमा कमजोर त होइन, म पढ्नुपर्छ भन्ने मलाई भावना आयो। र त्यसपछि त्यही बिचमा पुल्चोकमा कम्तीमा 6 वर्षको अनुभवी ओभरसियर भनेर असिस्टेन्ट प्रोजेक्ट इन्जिनियरमा मागेको थियो। मैले दरखास्त दिएँ, मेरो नाउँ निस्कियो र म 8 वर्षको थायी जागिर छोडेर अस्थायी जागिरमा प्रवेश गरेँ। त्यहाँ 4 वर्ष काम गरेपछि इन्स्ट्रक्टरमा थायी भएँ। इन्स्ट्रक्टरमा थायी भइसकेपछि अनि मैले त्यहीँ इन सर्भिसमा पढ्नको लागि अपर्च्युनिटी पाइने र मैले लिखित परीक्षा दिएँ। लिखित परीक्षामा पास भएर म बिई पढ्न थालेँ। 4 वर्ष मैले फर्स्ट डिभिजनमा बिई पास गरेँ। त्यसपछि अब मेरो पढाउने काम सुरु भयो।
त्योभन्दा माथि एमई गर्न मौका मिलेन?
एमई गरेँ मैले। एमई मैले मेरो पढाइ चाहिँ त एसएलसी पास गरेको 13 वर्षपछि मैले बिई पढेको हो र बिई पास गरेको 16 वर्षपछि मैले एमई पढेँ। त्यो बेलामा म थापाथली क्याम्पसमा क्याम्पस प्रमुख थिएँ। अब मैले चाहिँ पढिनँ भने म अब रिडर हुन्न, एसोसिएट प्रोफेसर हुन्न भन्ने लागेर अफिस टाइम्समा 5 बजीसम्म थापाथली क्याम्पसमा काम गर्थेँ म। त्यहाँ सानो गाडी थियो क्याम्पस प्रमुखलाई सहुलियत, मैले आफै गाडी चलाउँथेँ र पोखरा विश्वविद्यालय अन्तर्गत नेपाल इन्जिनियरिङ कलेजको ग्वार्खोमा मास्टर कन्स्ट्रक्सन म्यानेजमेन्टमा मास्टर डिग्री पढाइ हुने। अब मलाई चाहिँ बेलुका पढ्नको देखि लागि त्योदेखि बाहेक अर्को विकल्प थिएन। म त्यसरी मैले मास्टर गरेँ।
भन्दा दिउँसोमा क्याम्पस चिफ, साँझमा विद्यार्थी।
विद्यार्थी। र त्यसरी 30जना विद्यार्थीमा पनि मैले क्याम्पस चिफ भएकै अवस्थामा पनि मैले 3.63, मेरो 30जनामा 8औँ 9औँ पोजिसन ल्याएर मैले राम्रै अङ्क ल्याएर मैले कन्स्ट्रक्सन म्यानेजमेन्टमा मास्टर डिग्री पास गरेँ।
त्यो एउटै व्यक्ति दिउँसो एउटा भूमिकामा साँझ अर्को भूमिकामा रहँदा त्यो यहाँलाई त्यो अनुभव कस्तो लाग्यो?
अब मैले कहिलेकाहीँ अब जाँच आएको बेलामा मैले छुट्टी लिएर पढाइको लागि तयारी गरिरहेको हुन्थेँ। क्याम्पसबाट कहिले विद्यार्थीहरूले, कहिले केही अरू कर्मचारीहरूले त्यहाँ केही समस्या आएर समस्या सुनाउँथे र म बिदा लिएको अवस्थामा पनि मैले त्यो समस्या समाधान गर्नुपर्ने हुन्थ्यो।
अब यो काम गर्ने सवालमा यहाँ चाहिँ काम भनेपछि त्यसलाई पूजा गर्ने त्यस्तो स्वभाव यहाँसँग थियो भनेर भन्छन्। त्यो प्रेरणा काम गर्ने कुरा त्यो राम्रो त्यो होइन, राम्रोसँग काम गर्ने प्रेरणा कसरी प्राप्त भयो?
मैले 2034 सालमा एनसिसीमा बिदा लिएर मैले रामपुर क्याम्पसमा कुबा कन्सल्टेन्टबाट मैले काम गर्ने अवसर पाएँ। त्यहाँ रामबहादुर श्रेष्ठ भन्ने डाइरेक्टर हुनुहुन्थ्यो। उहाँले चाहिँ के भन्नुभयो भने, हेर खनाल, तैँले चाहिँ मिहिनेत गरेर काम गरिस् भने यहाँ कम पैसा पाए पनि तेरो मिहिनेत चाहिँ खेर जाँदैन, तँलाई कतै न कतै रिकग्निसन हुन्छ, त्यसैले काम चाहिँ इमान्दारीपूर्वक काम गर्नु भनेर रामबहादुर श्रेष्ठले भन्नुभएको हो। र त्यहाँ मैले अर्को एकजना साथी पनि हुनुहुन्थ्यो, उहाँ अलि लटरपटर काम गर्ने, म चाहिँ इमान्दारीपूर्वक काम गरेँ। मैले त्यहाँदेखि नै मलाई चाहिँ वर्क is God भन्ने लाग्थ्यो र मैले जहाँ काम गरे पनि मैले मेहनतसँग काम गरेँ।
यो अहिलेको परिवेशमा के भन्नुहुन्छ? त्रिभुवन विश्वविद्यालय अलिकति खस्क्यो, हैसियत खस्क्यो भन्छन् त्यसको, त्यो बेला र अहिलेको बेला कसरी दाज्नुहुन्छ यहाँले?
अब त्यो बेलामा हामीहरू सुरुमा पुल्चोक क्याम्पसमा पढाएको अवस्थामा प्राइभेट कलेजहरू थिएनन्, त्यहीँ मात्रै थियो, पैसा पनि धेरै थिएन, तैपनि सबैले एकदमै मेहनत साथ पढाइ गरिन्थ्यो। र कहिलेकाहीँ कोर्स सिद्धिएन भने शनिबार विद्यार्थीलाई बोलाएर पढाउँदाखेरि पनि त्यसो ओभर टाइम क्लेम गरिन्थेन र विद्यार्थीहरू पनि एकदमै चलाख विद्यार्थीहरू आउने, हामी आफू पनि सन्तुष्ट हुन्थ्यौँ। र पछि पछि गएर कस्तो भयो, टिचरहरू पनि अलिकति एक्स्ट्रा क्लास लिनु पऱ्यो भने त्यसको ओभर टाइम माग्ने त्यो परिस्थिति चाहिँ सबै पैसामुखी हुँदै गए र पहिले जुन स्ट्यान्डर्डको थियो त्यसमा अलिअलि खस्किएको हो कि भन्ने चाहिँ लाग्थ्यो। तर त्यो चलाख विद्यार्थी भएकोले इनपुट राम्रो भएपछि आउटपुट आफै राम्रो हुँदो रहेछ। टिचरहरूले धेरै राम्रो डेलिभरी नगरे पनि विद्यार्थीहरू चाहिँ राम्रो अङ्क ल्याएर पास गर्ने। अन्यत्रको तुलनामा पुल्चोकमा चाहिँ अहिले पनि राम्रो छ। र पुल्चोकमा अहिले त स्वर्गीय हुनुभयो प्राध्यापक डाक्टर उत्तम नारायण श्रेष्ठ, उहाँ डिन भएको बेलामा उहाँले यो इन्ट्रान्स इक्जामलाई एकदमै कन्ट्रोल गर्नुभयो र त्यो भएकोले त्यहाँदेखि नै राम्रो विद्यार्थीले मात्रै पाउने र हामीहरूलाई पनि, म पनि भर्ना समितिमा, डिप्लोमा भर्ना समितिमा म क्याम्पस चिफ हुँदा 3 पटक मैले अध्यक्ष हुने मौका पाएँ। र बीको चाहिँ इन्ट्रान्स इक्जाममा पनि म सदस्य भएर काम गरेँ। कतिपटक नेताहरूले फोन गर्थे, तर हामी के जवाफ दिन्थ्यौँ भने यहाँ चाहिँ सोर्स फोर्स लाग्दैन। र 2059 ब्याचमा डिन प्राध्यापक डाक्टर जीवराज पोखरेलको छोरा सागर पोखरेल, उनको 72% आयो, उनी फुल फीमा भए। र सहायक डिन प्रहलाद राज पन्तको छोरा पनि, ऊ पनि फुल फीमा चाहिँ पेइङमा पढ्नु पर्यो। र त्यहीँको चाहिँ पिउनको छोरा, ऊ चाहिँ इलेक्ट्रोनिक्स त्यतिखेर सबभन्दा हाई डिमान्ड थियो, ऊ चाहिँ फुल स्कलरसिपमा पढ्न पायो। त्यो उदाहरण हामी दिन्थ्यौँ। त्यस कारण यहाँ चाहिँ सोर्स फोर्स लाग्दैन भन्थ्यौँ र इनपुट एकदमै राम्रो हुन्थ्यो, त्यसपछि आउटपुट पनि राम्रो हुन्थ्यो पुल्चोकको।
यहाँ अब सुरुमा इन्स्ट्रक्टर, फेरि सहायक प्राध्यापक, उप होला सह होला, त्यो कसरी चाहिँ टक्कै यति छोटो समयमा सम्भव भयो?
अब मैले असिस्टेन्ट प्रोजेक्ट इन्जिनियर भएर मैले 2037देखि 41सम्म म विकास योजनामा काम गरेँ अस्थायी। त्यसपछि 2041 सालमा मेरो इन्स्ट्रक्टरमा थायी भयो। 5 वर्ष इन्स्ट्रक्टरमा काम गरेँ र 47 सालदेखि 2051सम्म 4 वर्ष म सहायक प्राध्यापक भएर काम गरेँ र 2051मा म उप प्राध्यापक भएँ। उप प्राध्यापकमा मैले 11 वर्ष काम गरेँ। अनि त्यसपछि 2062देखि 68सम्म 7 वर्ष म सहप्राध्यापक भएर काम गरेँ र 2069देखि 2074सम्म 5 वर्ष मैले प्राध्यापक भएर काम गरेँ र अन्तिम एक वर्ष चाहिँ 2072को भूकम्पपछि त्रिभुवन विश्वविद्यालय पुनर्निर्माण आयोजना कार्यान्वयन एकाइ भन्ने थियो। त्यतिखेर तीर्थराज खनिया भिसी हुनुहुन्थ्यो। उहाँ डेमोक्रेट, म पनि डेमोक्रेटमा विश्वास गर्ने भएकोले मलाई चाहिँ त्यो योजनाको निर्देशक भनेर राखिएको थियो।
ए,
तर त्यो पछि कार्यान्वयन हुन पाएन। म एक वर्षपछि म रिटायर भएँ।
यहाँले डेमोक्रेट भनेर मलाई सजिलो बनाइदिनु भयो। यो डेमोक्रेट प्रोफेसरहरूको संस्थामा पनि महासचिव भएर काम गर्नुभयो नि,
हजुर, मैले 36 वर्ष 9 महिना काम गर्दा सुरुको 20 वर्ष म थापाथली क्याम्प के अरे पुल्चोक क्याम्पस, त्यसपछि 12 वर्ष थापाथली क्याम्पस अनि बाँकी समय म पुल्चोक क्याम्पसमा, थापाथली क्याम्पसबाट म रिडरबाट प्रोफेसर हुँदा पुल्चोक क्याम्पसको दरबन्दीमा नाउँ निस्कियो। त्यहाँ आउने बित्तिकै म विभागीय प्रमुख भएर काम गरेँ। त्यही अवस्थामा म पुल्चोक क्याम्पस एकाइको प्रजातन्त्रवादी प्राध्यापक सङ्घको महासचिव भएर काम गर्ने अवसर प्राप्त गरेँ।
त्यो सङ्गठनमा काम गर्दाखेरि कस्तो पाउनुभयो, खास गरी प्रोफेसनको सवालमा?
त्यो सङ्गठनमा काम गर्दा हामीहरूले अब एउटा घटनामा सम्झन्छु। भरतराज पहाडी डिन हुनुहुन्थ्यो। उहाँ आफू डिन भएको बेलामा उहाँले एकजना, अहिले त स्वर्गीय भएर जानुभयो, पदम खड्का भन्ने साथी, उहाँ प्रोफेसर त हुनुहुन्थ्यो तर उहाँले पिएचडी गर्नुभएको थिएन। पिएचडी स्टुडेन्टको सुपरभाइजर भनेर उहाँले नियुक्त गर्नुभयो। त्यसको मैले चाहिँ विज्ञप्ति निकालेर ठुलो मैले चाहिँ विरोध गरेँ र त्यो चाहिँ मैले जुन विज्ञप्ति निकालेँ त्यसमा सबैले समर्थन पनि जताए। जबकि अब पिएचडीको सुपरभाइजर हुनको लागि पिएचडी गरेको हुनुपर्छ, छैन भने प्रोफेसर भएर उसले धेरै आर्टिकलहरू चाहिँ निकालेको प्रोफेसर त्यो पिएचडी गरेको भन्दा पनि उसँग चाहिँ बढी क्वालिटी भएको मान्छेले मात्रै सुपरभिजन गरेको घटना छ। तर त्यहाँ चाहिँ पोलिटिक्स धेरै हुने, उहाँ चाहिँ एमालेको र पिएचडी स्टुडेन्ट चाहिँ डेमोक्रेट भएको हुनाले उहाँले चाहिँ त्यसरी पदम खड्काले राख्नु भएको थियो। त्यसको मैले चाहिँ विज्ञप्ति निकालेर ठुलो विरोध गरेँ। मेरो त्यो कार्यकालमा भएको ठुलो एउटा इभेन्ट चाहिँ त्यो हो।
यो सबै खाले काममा लाग्दा यहाँ त्यो आफ्नो प्राध्यापनको अलावा साँझ पख काम गर्ने बिजी हुनुहुन्थ्यो, यो कसरी सबै कुरा मिलाउन सक्नुहुन्थ्यो?
मैले साँझ पख त भन्दा पनि म जब क्याम्पस प्रमुखबाट मेरो अवधि सिद्धियो, त्यसपछि नेपाल कलेज अफ इन्फर्मेसन टेक्नोलोजीमा त्यहाँको प्रिन्सिपल प्राध्यापक डाक्टर राजेन्द्र अधिकारीले पढाउनु भन्यो भने आउनु, सँगै बसेर काम गरौँ भन्नुभयो र म त्यहाँ यो मास्टर प्रोग्राम, यो BDH bachelor in diploma program भन्ने त्यो प्रोग्राम मैले हेर्थेँ र त्यहाँ चाहिँ कन्स्ट्रक्सन म्यानेजमेन्ट र नेचुरल रिसोर्स म्यानेजमेन्टको मास्टर प्रोग्राम पनि थियो, त्यो पनि मैले चाहिँ सहयोग गर्थेँ। पछि राजेन्द्र सरले चाहिँ छोडेपछि मैले 2-3 वर्ष त्यहाँ त्यो प्रोग्राम हेरेँ र मैले आफूले चाहिँ मास्टरलाई नपढाए पनि म चाहिँ त फुल टाइम बस्ने र त्यो प्रोग्राममा पढ्न आउनेहरू चाहिँ धेरै सिनियर, अब डी भइसकेका, सुई हुनको लागि उनीहरूलाई प्रमोसनको लागि चाहिँ डिग्री चाहिने त्यस्ता विद्यार्थीहरू आउने, उनीहरूलाई फुर्सद नहुने। त्यसैले उनीहरू प्रोफेसर दीपक भट्टराई उहाँ स्वर्गीय हुनुभयो, त्यस्ता विद्वानहरूसँग भन्दा जतिखेर पनि एभाइलेबल हुने मसँग उनीहरूले चाहिँ थेसिस गरे। मैले 7-8वटा थेसिस मैले त्यहाँ गराएँ। त्यसको कारणबाट मैले आर्टिकलहरू पनि लेखेँ र प्रमोसन हुँदाखेरिमा 5वटा थेसिसको एक एक नम्बरले 5 नम्बर अतिरिक्त आउँथ्यो। त्यो हुँदा मलाई चाहिँ प्रोफेसर हुनलाई पनि सजिलो भयो।
अब लागौँ विकास निर्माणतर्फ। हुन त हामी कहाँ यतिखेर कुरा गऱ्यो भने त्यति धेरै चित्तबुद्धो त गुणस्तरीय काम त कम भएको छ। एउटा मैले सानो घटना यहाँहरूको चाहिँ मैले भन्न खोजेँ। यो सङ्घीयता कार्यान्वयन अलि भइसकेका थिएन, एकात्मक प्रणाली हुँदाखेरि नै यहाँहरू काठमाडौँमा एक ठाउँ जुट्नु भएछ। विद्वान व्यक्तित्व बद्री खनाल, स्थानीय विकासबाट रिटायर्ड सहसचिव कृष्णनाथ खनाल लगायत यहाँ जुटेर चाहिँ यो सम्भवतः भानुमार्गको चाहिँ फुस्रीटार चन्द्रावती हुनुपर्छ। त्यो बाटो चाहिँ अब लामो समय अलपत्र भयो, यो पिच गर्न पर्यो भनेर यहाँहरू त्यो कुराको थालनी गर्नुभएछ। यो कसरी यो कुरा निस्केर कसरी सम्भव भयो?
प्राध्यापक डाक्टर गोविन्दराज पोखरेल उहाँ थापाथली क्याम्पसमा उहाँ निमित्त क्याम्पस प्रमुख हुँदा म सहायक क्याम्पस प्रमुख थिएँ। म सहायक क्याम्पस प्रमुख भएको 6 महिनामा उहाँ पिएचडी गर्न जानुभयो। त्यसपछि म 22 महिना निमित्त क्याम्पस प्रमुख, पछि क्याम्पस प्रमुख 4 वर्ष भएँ। उहाँसँग मेरो एकदमै घनिष्ठ सम्बन्ध थियो।
भन्दा राष्ट्रिय योजना आयोगको त्यो बेलाको उपाध्यक्ष,
वैचारिक उपाध्यक्ष, वैचारिक हिसाबले पनि हामी नजिक थियौँ। उहाँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुहुन्छ भन्ने कुरा बद्री अङ्कलकोमा प्रसङ्ग चल्यो। त्यसै हाम्रो चाहिँ यो भानु मार्ग अहिलेसम्म चाहिँ पिचरा हुन सकेको छैन, त्यसको लागि प्रयास गर्ने कि भन्ने कुरा उठ्यो। र अनि मैले बद्री अङ्कललाई ड्राफ्ट गर्न भने। उहाँले चन्द्रावतीसम्म चाहिँ पिच गर्ने, त्यसपछि अरू बाँकी स्तरोन्नति गर्ने भनेर मैले उहाँलाई के भने नि, मुखले भनेको कुरा बिर्सिन्छ, ड्राफ्ट गर्नुहोस् र त्यो लगेर दिएपछि उहाँलाई सम्झना हुन्छ भनेर हामीले भन्यौँ। र गोविन्दराज पोखरेलसँग मैले समय लिएँ।
सायद त्यो बेलामा नेपाली काङ्ग्रेसको युवा नेता हाजी रफिक मिया पनि उहाँलाई पनि खोजियो त्यो बेलामा।
रफिक मियालाई कृष्णनाथ दाजुले चाहिँ सम्पर्क गर्नुभएको हो, मेरो उहाँसँग चिनजान थिएन।
उहाँ भानुमार्गको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, त्यसरी खोजिएको याद छ।
हजुर हजुर। र हामीले जे ड्राफ्ट गऱ्यौँ रातो किताबमा त्यही नै आयो। र मेरो चाहिँ गोविन्दराज पोखरेलसँग राम्रो सम्बन्ध भयो र पछि त्यसलाई फलोअप गर्ने काम चाहिँ कृष्णनाथ दाजुले गर्नुभयो। उहाँ सरकारी सेवामा काम गरेकोले
त्यसमा फेरि दुर्गम क्षेत्र विकास समितिमा काम गर्नुभएको,
काम गर्नुभयो, उहाँले चाहिँ फलोअप गर्नुभयो र त्यही कारणले गर्दाखेरिमा अब त्यो पिच भयो। र पछि जुन टुरे पसलमा पुल बन्यो त्यो पनि त्यसरी नै सम्भव भएको हो।
त्यही अन्तर्गत पुल पनि त्यही सँगसँगैको हो।
हजुर हजुर हो।
यहाँलाई के अन्तिममा के भन्न मन लाग्छ यो हाम्रो दर्शकहरूलाई? यहाँले के भन्न चाहनुहुन्छ एउटा पूर्व क्याम्पस चिफको नाताले के भन्न चाहनुहुन्छ हाम्रो आम दर्शकहरूलाई?
मलाई के भन्न मन लाग्छ भने सबभन्दा ठुलो कुरो मान्छे चाहिँ लगनशील, मेहनती हुनुपर्छ। त्यो हुँदाहुँदै पनि असफल भयो भने पनि आफ्नो प्रयास छाड्नु हुँदैन। अब गति ढिलै भए पनि आफूले मेहनत गरिरह्यो, इमान्दारीपूर्वक काम गर्यो भने सफलता अवश्य हात पर्छ। र कामलाई चाहिँ ईश्वर मानेर इमान्दारीपूर्वक काम गर्नुपर्छ भन्ने भन्न चाहन्छु।
समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद, मौका दिनुभयो।
आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित समय यहीँ सकिएको छ। अर्को कार्यक्रममा पुनः भेटघाट गर्नेछौँ। बिदा दिनुहोस्। नमस्कार।